साउन 1 गतेबाट विदेशबाट लगिएका सबै मोबाइलहरू बन्द हुँदैछन्। वास्तवमा यो कुरा के हो? अब विदेशबाट लगेका मोबाइलहरूलाई नेपालमा दर्ता गर्ने प्रक्रिया अनिवार्य गरिएको छ। साउन 1 गतेबाट दर्ता कसरी गर्ने, मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् अब, नत्र तपाईको मोबाइल चल्दैन। यो सबै विषयहरूमा जति पनि तपाईको जिज्ञासा छन् त्यसको उत्तर आजको भिडियोमा म मेटाउन गइरहेको छु। नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल, वैदेशिक रोजगारसँग सम्बन्धित र प्रवासी नेपालीहरूमा समर्पित युट्युब च्यानल। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा लाइक गरिदिनका लागि अनुरोध गरेँ भिडियोलाई, किनकि तपाईहरुले मोबाइल किन्दाखेरि यो गर्नु भएन भने तपाईले किनेको मोबाइल नेपालमा चल्दैन। त्यसकारणले गर्दा साथीहरू, आजको जुन भिडियो छ एकदमै महत्त्वपूर्ण भिडियो छ। तपाईहरुलाई मोबाइल सबैको हातमा हुन्छ आजभोलि, तर मोबाइल सबैले किन्छन्, नयाँ नयाँ मोबाइलहरू किन्ने होड चलेको छ। तर अब तपाईले मोबाइल किन्दाखेरि केही कुरा ध्यान दिनुपर्छ, नत्र तपाईको मोबाइल चल्दैन। त्यो के कुरामा ध्यान दिनुपर्छ म तपाईहरुलाई यो भिडियोमा आज वान बाई वान व्याख्या गर्नेछु। नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। सबैलाई स्वागत छ साथीहरू। देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा चाहिँ म फलानु देशबाट हेर्दैछु भनेर कमेन्ट गर्नुहोस्। तपाईको केही जिज्ञासा छ भने तल त्यहाँ उल्लेख गरिदिनुहोस्, तपाईहरुको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ हामी। साथीहरू, विषयवस्तुतिर केन्द्रित हुन चाहे मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुरा के त? एक नम्बर तपाईले ध्यान दिनुपर्ने कुराहरू एउटै कुराहरू भन्छु, बाँकी कुरा म अर्को भिडियोमा भन्छु। एउटै कुरा, अब जब तपाईहरुले मोबाइल किन्नुहुन्छ, मोबाइल किन्दाखेरि एउटा वेबसाइट छ नेपाल टेलिकमको, त्यो वेबसाइटमा तपाईले किनेको मोबाइलको जुन नम्बर हुन्छ IMEI number, त्यो चेक गरेर मात्रै किन्नुपर्नेछ। IMEI number भनेको के हो त भन्दाखेरि साथीहरू, अन्तर्राष्ट्रियमा जति पनि मोबाइलहरू छन् त्यो मोबाइललाई एउटा चेक गर्ने प्रणाली एउटा नम्बर हुन्छ नि, त्यो नम्बर भनेको IMEI number हो। IMEI international mobile equipment identity है, IMEI, ध्यान दिनुहोला हैन त। यसले चाहिँ यो नम्बर छन्, जुन नम्बर छ नि यो IMEI, यो नम्बर हामीले नेपाल टेलिकमको साइटमा गएर चेक गर्नुपर्छ। यदि त्यहाँ your IMEI number have been register भनेर देखायो भने ओके, it's okay, तपाईँ पर्चेस गर्न सक्नुहुन्छ। नम्बर छैन भने सरी, त्यो मोबाइल नकिन्नु होला। IMEI number भनेको मोबाइलको, हेर्नुहोस्, मोबाइलको कभर हुन्छ नि, मोबाइलको कभरको यो मोबाइलको एउटा कभर तपाईँलाई मैले देखाउनको लागि एउटा मोबाइल पनि किनेको छु है। यो कभर छ, यो कभरमा नम्बर हुन्छ IMEI number, कता छ हेर्नुहोस्, ए यहाँ हुन्छ नम्बर। जुन यो नम्बर छ नि, देख्नुभयो नि साथीहरू, देख्नुभयो हो, यो नम्बर IMEI number हो। यो नम्बर तपाईहरुले एकदमै सुरक्षित तरिकाले राख्नुपर्छ, किनकि यो नम्बरको आधारमा नै तपाईको मोबाइल हरायो, चोरी भयो भने पुलिसले ट्र्याक गर्ने भनेको यही नम्बरबाट। यदि यो नम्बर छैन भने तपाईहरुले साथीहरू तपाईको मोबाइल भेटिँदैन, एकचोटि हराएपछि हरायो हरायो। सो IMEI number एकदमै इम्पोर्टेन्ट छ। यो नम्बर तपाईहरुले लिनुहोला मोबाइल किन्दाखेरि, र त्यो नम्बर लिने मात्रै होइन, लिएर त्यहीँ पैसा दिनु अगाडि तपाईहरुले चेक गर्नुहोला साथीहरू। मजाले सञ्चार प्राधिकरणले 2074 साल वैशाख 28 गते अवैध मोबाइल रोक्ने भन्ने नियम ल्याएको थियो हैन। त्यो बीचमा कोभिड-19 आयो, त्यसले गर्दा रोकियो। अब तर इलिगल्ली रूपमा जति पनि मोबाइल नेपाल भित्रिएका छन् त्यो मोबाइललाई चाहिँ एउटा ट्र्याक गर्नको लागि नेपाल सरकारले 80 करोड बराबरको रकम छुट्याएको छ, हेर्नुहोस् है, यो म्यानेज गर्नलाई। सो एकदमै ध्यान दिनुहोला। यो मैले जुन कुरा चेक गर्नु भनेको छु त्यो चेक नगरिकन मोबाइल किन्ने काम नगर्नुहोला। कसरी चेक गर्ने भनेर क्वेसन सोध्नुहुन्छ तपाईहरुले अब, होइन त? हो, यस म यो पनि यो भिडियोमा जानकारी गराउँछु। IMEI number बक्समा हुन्छ, एक नम्बर ध्यान दिनुहोस्, IMEI number लिनुहोला। दुई नम्बरमा यो वेबसाइट जुन मैले यहाँ देखाएको छु स्क्रिनमा, तल म यो लिङ्कमा पनि हालिदिउँला होइन, eirnta.gov.np जुन मैले स्क्रिनमा देखाइरहेको छु नि, यसलाई ओपन गर्नुहोस्। त्यसपछि go to know your device, know your device यहाँ जानुहोस् होइन। त्यसपछि टाइप IMEI number, IMEI number जुन यो नम्बर छ यो नम्बर टाइप गर्नुहोस् त्यहाँ। र अब तपाईले 4G नेटवर्कको लागि तपाईहरुले त्यहाँ चेक गर्नुपर्ने हुन्छ साथीहरू। So go to Nepal Telecom website and put IMEI number. त्यहाँ पनि 4G नेटवर्कको लागि रजिस्टर गर्नुपर्छ तपाईँहरूले, त्यो पनि रजिस्टर गर्नुहोला। अनि यदि your mobile have been registered भनेर देखायो भने please you can purchase mobile. र तपाईँको मोबाइल नेपालमा चल्छ साथीहरू। यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला। अब यो दर्ता गर्ने प्रक्रिया छ नि, यो त मोबाइल किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा आयो। अब किनिसकेपछि दर्ता कसरी गर्ने त्यो म अर्को भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु साथीहरू। सो भिडियो इन्फर्मेटिभ लाग्यो भन्ने अपेक्षा राख्न चाहन्छु र गर्नुहोस्। त्यसै गरी यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यहाँ छेउमा छ घन्टी दबाउनुहोस्, अलमा क्लिक गर्नुहोस्। मैले अपलोड गर्ने हरेक यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँको मोबाइलमा सबैभन्दा पहिला प्राप्त होस्। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। Bye bye, see you.